नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा छु। साथै आजको भिडियोमा पनि हामीले दुईवटा स्टकलाई कम्पेयर गर्छौँ। हिजो हामीले एसएमएचएल र तमोरलाई कम्पेयर गरेका थियौँ भने आज पनि हामीले जस लगानीको लागि उचित मूल्यमा आएका दुईवटा कम्पनीलाई कम्पेयर गरेर हेर्नेछौँ र चोइस गर्नको लागि सपोर्ट गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने कृपया फेसबुकलाई फलो गरिदिनु होला है त। आजको हाम्रो कम्पेरिजन रहनेछ बिएचडिसी र मकरको है त। अब जिज्ञासाहरू ल्याउँ साथीहरूको। फरवर्ड र नाडिपको बारेमा भनिदिनु भन्नुहुन्छ। मलाई लाग्छ कि फरवर्डले पनि यो वर्ष डिभिडेन्ड दिन सक्दैन, त्यसकारणले यही रेटको डिभिडेन्ड दिन सक्ने कम्पनीतर्फ नजर लगाउने हो कि भन्ने पहिलो सुझाव है त हजुरलाई। तपाईँ हेर्नुहोस् त, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा माइनसमा छ र यसको नराम्रो पक्ष के भएको छ त भन्दाखेरि 16 एनपिएल पुगेको छ, जो अत्यन्त धेरै हो है। सर्ट स्विङहरू त आउलान्, तर इन्भेस्टमेन्टको एङ्गलबाट यो अब तत्काललाई चाहिँ त्यति उचित देखिएको छैन है। बरु तपाईँले सर्ट स्विङको लागि नाडिपलाई हेर्न सक्नुहुन्छ, किन भन्दा यसको मूल्य त्यस्तो खासै महँगो पनि छैन। एनपिएल त अलिक बेसी नै हो, तर 700 र 740-50 चाहिँ यो पटक पटक गरि नै रहेको छ। हजुरले 700को लाइनमा नाडिपलाई भने थप्न नयाँ किन्न पनि मिल्छ। 700 बिलो स्टप लस हुन्छ। हजुरले यसलाई इन्ट्राडे बेसिसमा अहिले लिन मिल्छ। रिपोर्ट पनि इम्प्रुभ गरेको छ, तर दिन चाहिँ यसले पनि केही दिन्छ भन्ने अपेक्षा लगभग नगर्दा हुन्छ है त। लाभांश केन्द्रित लगानी हो भने तपाईँ दुइटै कम्पनी उचित चाहिँ छैनन् फेरि है। अब फरवर्ड पनि सप्लाईको आधारमा त्यस्तो धेरै त होइन, त्यस कारणले अब स्विङ नआउला भन्ने कुरा त रहेन, तर तपाईँले यसमा स्विङ पाउनुभयो, तपाईँसँग छ भने 1000तिर अथवा सोभन्दा माथितिर गएको बेला निस्केर लाभांश दिने कम्पनीतर्फ लाग्दा राम्रो हुन्छ भन्ने सल्लाह पेस गर्न चाहेँ है। गुरु एसएनएलाई 672को किता 488 वा 672 किता 486को थियो। अहिले एभरेज डाउन गर्दै 3000 किता पुर्याएर व्याक 425 ल्याएको छु, तर डाउन ट्रेन्ड अझै त्यस्तै दिन। तपाईँको मूल्य अब धेरै म यहाँ सोच्दै सोच्नु परेन। अब एभरेज टाइम डाउन चाहिँ तपाईँ नगर्नु, अब थपेको थपे चाहिँ नगर्नु। यो कम्पनीले तपाईँलाई घाटा चाहिँ दिँदैन फेरि है। यो रेटमा हजुरले निस्कन पाउनुहुन्छ कि मजाले, एकदम राम्रो एभरेज डाउन गरिसक्नु भएको छ। अब घटना त यसले 388सम्म पनि आएको रहेछ, तर अब धेरै थपेको थपे गर्नु परेन। तपाईँ के बुझ्नुहोस् भने 440 टच गरेको बेला तपाईँ निस्किनु भयो हुन्छ, बरु पार्सियल्ली 50% गरेर हुन्छ कसरी हुन्छ। अहिले निस्किने बेला होइन, यो प्यानिक बन्ने बेला होइन, अत्यन्तै सस्तो मूल्यमा एसएनएलाई आइपुगेको छ। त्यस कारणले तपाईँले प्यानिक सेल चाहिँ नगर्नु भए ठिक हुन्छ भन्ने सुझाव है अहिलेलाई। केबिएसएच चाहिँ तपाईँको अहिले 938मा छ। अब सप्लाई कम भएको आधारमा 14,75,000 किता मात्रै भएको आधारमा यो माथि सस्टेन गरेको पनि हो, त्यस्तो नराम्रो पनि छैन, 7-8% लाभांश पनि देला है। लिन मिल्ने लेभलतिर देखिरहेको छु मैले त। यो धेरै ठुलो फल होइन, 798 हो, तर सर्ट स्विङ आउँदाखेरि पनि यो 1200 पुग्न सक्ने सम्भावना पनि रहन्छ फेरि। एनडब्लुसिएल भन्नुभएको छ। एनडब्लुसिएल चाहिँ अब लगातार घटी नै रहेछ, बियरिस छ यसको प्याटर्न हेर्दाखेरि, नजानुस् अहिले, don't catch the falling knife नै हो अहिलेलाई, don't catch the falling knife है। योमारेज पनि वान अफ the best नै हो होइन। यहाँनिर साइडवेज खेलिरहेको छ, 520 भन्दा माथि जबसम्म छ यो चाहिँ माथि नै जान सक्ने सम्भावना बोकी नै रहेको छ। 560, 575, 600 यसका पहिलो दोस्रो तेस्रो टार्गेट है। सप्लाई 46 लाख किता होइन, कि 48 हो, सरी 48,39,000 किता रहेछ। इपिएस 11, डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 11 नै छ, नराम्रो छैन, ठिक छ, ओके छ। एडिएक्सले के भन्छ त, घट्दो क्रमको ट्रेन्ड कमजोर छ भन्छ है, त्यसकारण धेरै करेक्सन हुँदैन यसको। तमोर महँगो भएको जस्तो लाग्यो भन्नुहुन्छ। तमोर त मेरो विचारमा अझै पनि महँगो होइन है, हिजो बढेको छ आजै किन्नुहोस् त भन्नु मिलेन, ब्रेकआउट दिएको छ। तर जे होस् अब तमोरले 508 510को टार्गेट त एचिभ गर्ने सम्भावना बढेर गएको छ। अब तपाईँलाई महँगो लाग्छ भने जानैपर्छ भन्ने छैन, अप्सनहरू जति पनि छन्, सस्ता कम्पनी जति पनि छन् होइन। एसएबिबिएलको एनालाइसिस 930मा छ। अब रिपोर्ट ठिक ठिकै आयो होइन, एसएबिबिएलको रिपोर्ट ठिक ठिकै आयो। 17,24,000 किता सप्लाई कम भएको आधारमा सर्ट स्विङहरू आउन सक्छ। यदि यो कम्पनीले 800को करेक्सन दिन्छ भने सर्ट स्विङको लागि लिनुभयो हुन्छ। पहिला पनि 800बाट 1100 पुगेको थियो, 800बाट थोरै रिस्क चाहिँ लिन मिल्ने देख्छु मैले है। नाइस इन्फर्मेसन भन्नुहुन्छ, thank you so much for the comment. NFS हेरिदिनुहोस् भन्नुहुन्छ सुनिल महत सरले। एनएफएस 2600 पुगेको कम्पनीको हालत बिजोग छ होइन, अब चाहिँ नबेचौँ होला। 548मा निकै स्ट्रङ सपोर्ट छ, फन्डामेन्टल चाहिँ खतम नै छ होइन, एनपिएल पनि 13% पुगेको छ। कम्पेयर गर्ने हो भने योभन्दा फार बेटर चाहिँ अरू फाइनेन्सहरू छन् है त। आरएनएलआई पनि राम्रो छ, फोर्थ क्वार्टर रिपोर्ट अझै आएको छैन, थर्ड क्वार्टर अनुसार रिपोर्ट ठिकै छ। हजुरले स्ट्रङ सपोर्ट 416मा पाउनुहुन्छ, त्यसको नेरीफेरीमा आइरहँदा थप्न किन्न राख्न मिल्छ। यो सेलभन्दा पनि बाईको लागि बाई जोनको नेरीफेरीमा अथवा नजिकमा छ है त। एमइएचएल 250मा झऱ्यो, यसको टोटल किता कति पुग्यो त भन्दाखेरि 50 60 70 72तिर भनेपछि 80 लाख किता छ है टोटल। यसको 80 लाख किता छ र मूल्य 250मा छ। एमइएचएलको कुरो त अझै घट्दाखेरिसम्म वेट नै गर्नुहोस्, त्यसपछि पछि फेरि पनि घट्ने क्रम रोकियो भने सर्ट स्विङको लागि हुन्छ र अब पहिलो टार्गेट चाहिँ 290 हुन्छ है त। यसको तमोरको कुरा गर्नुहुन्छ, तमोर बढ्न थालेको हो र भन्नुहुन्छ, त्यस्तै देखिन्छ मित्र है, बुलिस प्याटर्न देखिन्छ अहिले तत्काललाई चाहिँ। अब हेरौँ के गर्छ। केबिएसएचको कुरा भयो, माउन्टेन एनर्जी 700 पुग्ला त भन्नुहुन्छ। माउन्टेन एनर्जी चाहिँ one of the fundamental strong मध्येको हो, रिपोर्ट पनि बब्बाल राम्रो निकालेको छ है, त्यस कारणले यसको नपुग्ला भन्ने आधार त छैन, 700 पुग्न सक्ने सम्भावना बढेको छ, भोल्युम पनि आएको छ। 680 पहिलो टार्गेट, सेकेन्डमा दोस्रो। क्लोज बेसमा चाहिँ यदि 620 भन्दा तल बस्न थाल्यो भने चाहिँ स्टप लस हुन्छ। सर नमस्कार, एमसिएचएल सेल गरेको बाई गर्न धेरै लस भयो भन्नुहुन्छ। 80 आउन सक्छ भन्ने कुरा थियो होइन, 80 त आइ नै सक्यो कि के हो, ठ्याक्कै 80 आइपुगेको रहेछ। अब बोलिङ्गर स्क्विज भइरहेछ, यहाँनिर के रिस्क भनेर लिन मिल्छ भन्ने कुरा हो कि मेरो चाहिँ टार्गेट फेरि पनि 300 पहिलो हुन्छ, 306, त्यसपछि 343 है। सर्ट स्विङको लागि मात्रै हो, फन्डामेन्टल जुरिस्ट है। आरएसएमएलको बाई जोन भन्नुहुन्छ, आरएसएमएल कि ब्रेकआउट कि सपोर्ट भन्ने कुरा थियो होइन। ल यो बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि आज बस्ने खालको सिनारियो देखियो भने लिन मिल्छ है आरएसएमएललाई। रिपोर्टको बारेमा त मैले पहिले पनि भनिसकेको छु। टार्गेट फेरि पनि 3465को लेभल हुन्छ। एएलआइसिएल सेलको भनिदिनुहोस् भन्नुहुन्छ। एएलआइसिएलको कुरा गर्नुहुन्छ भने सपोर्टमा आयो, थप्नुहोस्, राख्नुहोस्, किन्नुहोस्, त्यो लेभल हो यो है। 409, त्यसै गरी 414-15को लेभल भनेको थप्ने किन्ने राख्ने बेला हो। एमकेजेसी के गर्छ भन्नुहुन्छ। एमकेजेसी पनि 37 लाख मात्रै यसको किता सप्लाई हो। सर्ट स्विङको लागि एउटा गजब स्टक हो है। अब डिभिडेन्डको खासै अपेक्षा नगर्नुहोस्। सर्ट स्विङ खान चाहनुहुन्छ भने तपाईँले कहाँनिर भन्दाखेरि 425-20को लाइनतिर क्याच गर्दा हुन्छ। 470 अनि 500 पहिलो र दोस्रो टार्गेट हुन जान्छ है। एचआर र बिएसडिसीको एनालाइसिस भन्नुहुन्छ। बिएसडिसी अहिले हामीले कम्पेरिटिभ एनालाइसिसमा हेर्छौँ, एचआरएलको हेरौँ है त। एचआरएलको कुरा गर्नुहुन्छ भने अब लगभग लगभग सपोर्ट रेन्ज आयो, 545, 50, 60सम्ममा चाहिँ किन्दा हुन्छ है। सिएलआई र एचएलआईमा धेरै लस छ, थप्नुहोस् न त्यसो हो भने है। अब सपोर्टमा आएका छन्, सिएलआई पनि सपोर्टमा आयो। फोर्थ क्वार्टर रिपोर्ट सायद यसको आइ पनि सके जस्तो लागेको छ। फोर्थ क्वार्टर अनुसार 7% डिभिडेन्ड क्यापेसिटी, तर यो ठ्याक्कै यस्तै हुँदैन, बेसी दिन सक्छ यसले। 430, 424को लाइनतिर थप्नुहोस्, पहिलो टार्गेट हुन्छ 464-65को लेभल है।
EHPL buy zone and target भन्नुहुन्छ। EHPL 420देखि 30 चाहिँ, सरी 320देखि 30तिर चाहिँ किता जोड्दा हुन्छ। 380 चाहिँ पहिलो टार्गेट हुन्छ, दोस्रो 400। जिएचएलको बाई पोइन्ट भनिदिनुहोस् भन्नुहुन्छ। जिएचएलको कुरा गर्नुहुन्छ भने किन्ने 213को लेभलतिर हो। 243देखि लिएर 264का टार्गेट हिट गर्यो भने चाहिँ निस्किँदा हुन्छ। गुरु यसो प्यानल बाई गर्दा कस्तो होला? हुन्छ, इन्ट्राडे लो बेसिसमा अहिले गजब सपोर्टतिर आइरहेको छ। होइन सर, यस्तो बेला कसले सेल गरेको होला अनि सबैले घाटामा सेल गरेका छन् त कि प्रफिट नै भएको छ र? मैले त अचम्म लागेको छ सर, प्लिज भन्नु। सबैलाई नै लगभग घाटा छ, एकाध स्टक बाहेक बढेको छैन। बेचेका छन् भने स्टप लस गरिरहेका छन्, किन्छन् फेरि होला जस्तो हुन्छ, हुँदैन अनि बेच्छन्, यो चाहिँ चकचक गरिरहन्छन्। अब एउटा त्यो भयो, अर्को चाहिँ अब कतिपय हुन्छन् इन्भेस्ट गरिरहेका, पार्सियली पार्सियली बाई गरिरहेका छन्। खानी खोलाको फन्डा के हो सर भनिदिनु न। खानी खोलाको फन्डा चाहिँ नि अब कसैले अपरेट गर्नुभयो भन्ने चाहिँ यसको सायद उजुरी पनि पर्यो, बढ्दै थियो, त्यसपछि ब्रेक लाग्यो होइन। अब खानी खोलामा अहिले त सिधै ठाडो फल भइरहेछ। मैले त माथितिरै हुँदाखेरि नाफा छ भने निस्किहालौँ है, नाफा जेसुकै भयो भने निस्क्नु भन्ने कुरा गरेको थिएँ यसमा होइन। स्टिल अझै पनि निस्किनु राम्रो हुन्छ। यो फेरि पनि यही पुरानो सपोर्ट 240तिर आउन सक्छ। यो धेरै नसोचौँ अब फन्डा के थियो, कसो थियो, कसले चलायो, के गर्यो भनेर होइन। कुनै अमुक व्यक्तिले चाहिँ बेच्नु भएको सेयर EDIS पनि गर्न दिएको छैन भन्ने कुरा पनि आएको छ न्युजमा, त्यो खानी खोला नै हो अरे भन्ने सुन्नमा छ सर। बिडिसीको एनालाइसिस भन्नुहुन्छ। बिडिसी अब सप्लाई कम भएको सर्ट स्विङको लागि मात्रै हो, फन्डामेन्टल राम्रो छैन। यो चाहिँ ट्रेडको लागि चाहिँ यसरी इन्भेस्टको लागि चाहिँ बन्दैन है। 54,41,000 किता सप्लाई छ, त्यही कम किता भएको आधारमा मात्रै ट्रेड गर्न सक्नु हो, सप्लाई आधारमा। राहुल सर धन्यवाद। सोनाको स्टप लस कति गर्ने भन्नुहुन्छ। सोना अब केही समय बाँकी रह्यो अनलक हुनलाई, सोनाको स्टप लस कतिमा गर्ने भन्नुभएको छ। अहिले नकिन्दा बेटर हुन्छ होइन। 396 90 भन्दा तल झर्छ भने यसले 340-50तिर दिन सक्छ कि। जिसिआइएल पनि त झन्डै 300 आइपुगेको थियो होइन अनलक पछि, त्यसरी हेरौँ न। त्यस कारण किन्ने बेला चाहिँ होइन है सोना अहिले, जेसुकै भए पनि नजाउँ। एमआरएच बेचेर माउन्टेनमा सिफ्ट गर्दा कस्तो होला भन्नुहुन्छ। अब यस्तो छ, तपाईँ इन्भेस्टर हो भने ठिकै छ, ट्रेडर हो भने त एमआरएच पनि ट्रेडको लागि त राम्रै कम्पनी हो त। सर नमस्कार, एमआरएच 545को छ, 500मा आयो भने रिएड गर्नुहोस्, धेरै सोच्नु परेन। बिएसटिसी 510को छ भन्नुहुन्छ, 520-25मा चाहिँ रिएड गर्नुहोस् न है, बिएसडिसी फरक नपर्ला। आरम्भ 1015को छ भन्नुहुन्छ, 900 कतिमा छ अब एसी आरम्भ चौतारी। आरम्भको सपोर्ट भनेको लगभग 879 90 89 90तिर छ, त्यहाँ आयो भने थप्दा हुन्छ है, 889 90तिर थपिदिनु भए हुन्छ। एचआरएलको कुरा मैले गरेँ, 545 50 60सम्म थप्न मिल्यो। साहस माथि कहाँसम्म जान्छ होला? साहसमा चाहिँ अब मैले नयाँ बाइकको लागि रिकमेन्ड गर्दिनँ, मैले भनिहालेँ राम्रा कम्पनीमा पनि कहिलेकाहीँ नराम्रो मूल्यमा फसियो भने निस्कन निकै गाह्रो पर्छ। 1:1को ललिपप पनि छ, बम्पर लाभांश पनि घोषणा गर्ला, त्यही बेला चाहिँ एक्जिट मार्न सक्छन्। अब सप्लाई बेसी भएको कम्पनी बढुन्जेल राख्नुहोस् अनि ट्याक्क जब बढ्ने क्रम रोकिन्छ यसलाई सेल आउट गर्दा हुन्छ, धेरै बढिसकेको छ है। पिपिसिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ। पिपिसिएलको कुरा गर्नुहुन्छ भने यो पनि 96 लाखको पेरिफेरीमा सप्लाई छ होइन, 320-22सम्म चाहिँ मजाले उठाउँदा हुन्छ। यहाँ त अपडेट भएन है, यहाँ देखिएन।
राम्रोसँग चलेको छैन क्यारे आज। जे भए पनि तपाईँले यो लाइनलाई चाहिँ बाई गर्ने लेभल सम्झिनुहोस् न। रिपोर्ट त खासै राम्रो छैन, 96.25 लाख कित्ता हो यसको। यसको पनि बराबर हो कि 75 लाख कित्ता हो क्यारे युएनएचपिएल। सोधिरहनुहुन्छ मित्रहरूले। यो पनि 360तिर जोखिम लिन मिल्ने कम्पनी हो। यहाँनिर बिचमा जोडिदिएँ मैले है, पर्सनल्ली सोध्नु भएको थियो धेरै साथीहरूले। युएनएचपिएल सपोर्टमा आउनु लागेको छ, पहिलो टार्गेट यसको पनि 400 हुन्छ र अहिलेलाई चाहिँ 360को लेभलतिर आइरहँदा लिन मिल्छ। 60 बिलो लाग्छ भने स्टप लस हुन्छ र आफ्टर that next support 314मा छ। टक्सार पुवा खोला सेल गर्दा हुन्छ भन्ने लाग्छ। टिपिकेएचएल होइन, टक्सार पुवा खोला हो। अहिले राख्नुहोस् केही समय, थोरै बुलिस देखिएको रहेछ। हजुरले बेच्ने भनेको 600देखि 700को लाइन पुग्ला जस्तो छ एकचोटि है। किता कति छ यसको? फोर्थ क्वार्टर अनुसार इपिएस पोजिटिभसम्म आएको छ, 42,31,000 किता छ। सिम्स गुड अहिलेलाई। आरएसएमएलको कुरा भयो। सम्झना म्याम, माउन्टेनको सेलर होल्ड अहिलेलाई होल्ड गर्नुहोस्। एसकेएचएल सुपर खुदीको लगिन कहिले खुल्दैछ कति? एसकेएचएल त बेला भएको छैन क्यारे होइन र? सुपर खुदी त भर्खर नयाँ आइपिओबाट आएको होइन र? फवार्ड र नाडिपको बारेमा मैले स्टार्टिङमै भने। सुपर खुदी हेरौँ है, एस 817। यो रिपोर्ट त राम्रो रहेछ है, यसको फोर्थ क्वार्टर अनुसार राम्रो रिपोर्ट रहेछ त। कति छ सप्लाई यसको? 31 लाख कित्ता छ। अनि यता प्रमोटरको चाहिँ 1 करोड 24 लाख कित्ता रहेछ होइन। त्यही भएर माथि सस्टेन भएको है मित्र, यो रिपोर्ट राम्रो रहेछ। 738.40मा केही जोखिम लिन पनि मिल्छ है, तर फेरि पनि बढ्दो क्रममा टार्गेट 997 लगभग 1000 जतिको हुन जान्छ। सर नमस्कार, एचआरएल सेल गरेर शिवम बाई गर्दा हुन्छ, not bad idea. केबिएसएच 971मा बाई गरेको स्टप लस गरौँ कि थपौँ भन्नुहुन्छ, अहिले वेट गर्नुहोस्। जेबिएलबीको बाइङ पोइन्ट भन्नुहुन्छ। जेबिएलबीलाई हजुरले चाहिँ अथवा पहिला 1500सम्म पुगेको भनेर 860मा किनेको छु, अब वेट नगरौँ, यसको अनलक डेट आउँदैछ। जेबिएलबी हेरौँ के छ। जेबिएलबीको कुरा गर्नुहुन्छ भने रिपोर्ट त राम्रै आएको छ। जेबिएलबीले 20% दिन पाउने भयो क्यारे होइन, मैले लिस्ट पनि पेस गरेको थिएँ कति दिन पाउँछ भनेर भन्नु पनि सबै कुराहरू राम्रो छ। 20% डिभिडेन्ड क्यापिटल दिन पाउँछ। 1250देखि लिएर 1200सम्म आइरहँदा किता जोड्न मिल्यो है। हाथवे त अब अनलक डेट आउँदैछ। हाथवेको कुरा गर्दा साह्रै सोलो भयो, रिपोर्ट बिजोगै छ। अनि त्यसपछि गएर 30 दिनपछि लक खुल्दैछ। हाथीमा जाँदै नजानुहोस्, खतराको सङ्केत हो यो है, तत्काललाई जाने नै होइन। 860मा किन्नु भएको रहेछ, बिजोग घाटा भइसकेछ, अझै पनि घट्न सक्छ मित्र यो त। समता किन नबढेको, कुन चाहिँ पो बढेको छ र मित्र, आश्चर्य मान्नु परेन नि। समता घरेलु 10% दिन पाउँछ है मित्र, यसको क्षमता जति भए पनि दिन पाउने 10%को कुरा छ यसको। 16% क्षमता भए पनि एनपिएल 13 भएको कारणले 10% दिन पाउँछ र अहिले एकदमै सस्तो मूल्यमा आएको छ। मार्केटले थोरै मात्रै साथ दिए पनि 760 चाहिँ पुगि नै हाल्छ। माथि पर्नु भएको छ भने 760 पुग्दाखेरि नाफा हुने गरी एभरेज डाउन गर्नुहोस्, फरक पर्दैन जहाँसम्म है। नमस्ते हजुर, आज बिहानको भिडियोमा छलफल भएअनुसार केही किता एसएमएचएल 500मा किनियो भन्नुहुन्छ, बधाई छ हजुरलाई रिएटको लागि भन्नुहुन्छ। हिजो ब्रेकआउट भएको छ, अब किन्नुभयो, एकचोटि नाफा लिएपछि मात्रै फेरि करेक्सन कुरेर लिनु थप्नु होला भन्ने सुझाव हो मेरो त। ब्रेकआउट भएको छ, अब कतिको टिक्छ है, यो 600 नै पुग्न सक्ने सम्भावना एकदम प्रबल छ है त। आइएमए लाइफ now by गरेर बोनस डिक्लेयर भएपछि हुन्छ, आइएमए लाइफको रिपोर्ट राम्रै आएको छ, 13% डिभिडेन्ड क्यापेसिटी देखिएछ क्यारे है, नराम्रो छैन क्यारे, सरी रहेनछ, 11% रहेछ, 135को नेटवर्थ छ, 10% भन्दा माथि नै दिन्छ भन्ने अपेक्षा गरौँ न यसबाट। टिएसएचएल सेल जोन कति हो भन्नुहुन्छ? टिएसएचएल 3 स्टार होइन, 3 star hydro power, 3 star hydro power यो मार्च कतिसम्म झर्ला सर भन्नुहुन्छ। यो मार्च 3 स्टार हाइड्रो छ, 49 लाख किता भएछ, फन्डामेन्टल झुरेस्ट रहेछ भनेपछि योभन्दा अलि राम्रोतिर जाँदा राम्रो पहिलो कुरा त। यद्यपि अहिले यसमा सपोर्ट लेभलमा चाहिँ छ। बढ्दो क्रममा टार्गेट हजुरले लगभग 414 500 है पहिलो र दोस्रो। तर मैले चाहिँ यस्तो टाइपको भन्दा धेरै थोर लाभांश दिने कम्पनी हेरौँ जति पनि छन् भन्ने सुझाव दिन्छु। महिला र एमकेसिएलले डुबाएको छ, यो दुईटामा कुन स्टकमा अलिक रिस्क लिन सकिन्छ? एमकेसिएल र महिला भन्नुभयो है, महिला त मर्जरमा जाने भएपछि नजानुहोस्। अनि यता एमकेसिएलको पनि 115 दिन चाहिँ अनलक डेट आउँदैछ, सकेसम्म निस्किने नै हो मित्र, अझै पनि यसबाट है जाने सल्लाह रहँदैन, दुइटैमा नजानुहोस् भन्छु म त। रावाको डिटेल एनालाइसिस भन्नुहुन्छ, सप्लाई कम भएकोमा रावा एउटा छ जुनलाई चाहिँ वाच लिस्टमा हामीले राख्न मिल्छ है। मैले बुझेअनुसार थर्ड क्वार्टर फोर्थ क्वार्टर आएको छैन, थर्ड क्वार्टर अनुसार इपिएस डिस्ट्रिब्युटेड इपिएस त राम्रै छ, नेटवर्थ कमजोर थियो। अब हेरौँ फोर्थ क्वार्टरमा के कसो आउँछ। 28 लाख किता मात्रै सप्लाई भएकोमा मलाई लाग्छ 28 लाख किता सप्लाई भएकोमा यत्तिको फन्डामेन्टल पनि सपोर्ट भएकोमा यत्तिको रेटमा अर्को कुनै पनि कम्पनी छैन। यो यतैबाट फर्किन सक्ने सम्भावना बढी छ। हजुरले चाहिँ 410देखि लिएर 25-30सम्म पनि रिस्क लिन मिल्छ र यसले भेरी सुन चाहिँ है मार्केटले थोरै साथ दियो भने 463को टार्गेट दिने देखिन्छ। सो तपाईँले यसलाई 8को लिस्टमा राख्दा हुन्छ, वाच लिस्टमा राख्दा हुन्छ। ल जिज्ञासाहरू सकेँ। अब comparative analysis of two stocks है। आज हामीले लिएका छौँ बिएचडिसी र मकर। बिएचडिसी र मकरको कुरा गर्दाखेरि दुइटै कम्पनीहरू हाइड्रो पावरबाट प्रमोटरको लक खुलेको केही समय बितिसकेको छ। दुइटैको सप्लाई एकदम धेरै छैन, ठिक ठिकै सप्लाई छ र दुइटै फन्डामेन्टल्ली ठिकै देखिन्छन्। एउटाको 10%, अर्को 11% डिभिडेन्ड क्यापेसिटी पनि छ। त्यो मानेमा हाम्रो रोजाइमा परेका हुन्। Let's see हेरौँ what happens है। 1 करोड 19 लाख कित्ता छ यो तपाईँको बिएचडिसीको भने 76 लाख कित्ता मात्रै छ मकरको। त्यो मानेमा मकरले एक नम्बर बढी पायो सप्लाईको आधारमा है। त्यसै गरी अब अहिलेको मूल्य हेर्नुहुन्छ भने बिएचडिसीको 434 छ भने मकरको 420 छ है। त्यसै गरी 52 हप्ताको लो मूल्य चाहिँ बिएचडिसीको कति छ त भन्दा 422सम्म झरेको छ भने मकर 406सम्म झरेको छ। 52 हप्तामा हाई मूल्यमा बिएचडिसी 577सम्म गएको छ भने 622सम्म मकर पुगेको छ। यसको मतलब अलि भोलाटाइल चाहिँ बढी मकर छ भने तलमाथि बढी चाहिँ मकरको हुने गरेको देखियो। अल टाइम भनेपछि यसले यहाँनिर हामीलाई के सङ्केत गर्छ, अलिक ट्रेडर टाइप हो भने तपाईँ मकरतिर हेर्नुहोस् है भन्ने खालको सङ्केत दिन्छ भने थोरै इन्भेस्टको लागि पोजिसनलको लागि चाहिँ बिएचडिसी उचित हुन्छ है भन्ने कुरा बुझ्न सकिन्छ। त्यसै गरी अब महत्त्वपूर्ण इपिएस बिएचडिसीको 11.79 छ भने मकरको 10.3 छ, त्यस्तो ठुलो डिफ्रेन्स देखिएन। नेटवर्थ बिएचडिसीको 118 छ भने मकरको 114 छ। नेट प्रफिटमा चाहिँ बिएचडिसी धेरै अगाडि छ है, 13.98 सिआरको नेट प्रफिट छ भने यता मकरको जम्मा 7.82 सिआरको छ, डबल नै फरक देखिन्छ है। त्यो मानेमा बिएचडिसी उचित देखिन्छ यहाँनिर। ग्रोथ रेटमा पनि बिएचडिसी निकै राम्रो देखियो, 129.34 देखिन्छ भने यता 58.09 को ग्रोथ रेट छ। त्यो मानेमा चाहिँ बिएचडिसी नै उचित भयो भने डिस्ट्रिब्युटेड इपिएस चाहिँ 11 छ, 11.79 छ बिएचडिसीको, यता मकरको चाहिँ 10.3 छ। लाभांशको हिस्ट्री हेर्नुहुन्छ भने लास्ट इयर चाहिँ बिएचडिसीले 5% बोनस सेयर दिएको देखिन्छ र ट्याक्स तिर्ने प्रयोजनको लागि क्यास पनि दिएको छ भने मकरले अहिलेसम्म लाभांश दिएको देखिँदैन। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ त भन्दाखेरि दुइटै कम्पनी उचित चाहिँ छन्, तर सर्ट स्विङ ट्रेडर हो भने चाहिँ तपाईँ मकरतिर नजर लगाउनुपर्छ।
अलि पोजिसनल टाइपको व्यक्तित्व हुनुहुन्छ भने बिएचडिसी उचित हुन्छ है। अब कहाँनिर किन्ने त यिनीहरूलाई भन्ने कुरा गर्नुहुन्छ भने बिएचडिसी एकदम राम्रो सपोर्टबाट रिभर्स एटेम्प गरिरहेको छ। बढी आएछ भने 410-15सम्म आउला। अहिले पनि इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्ने चान्स 420-25को लेभलमा मजाले बाई गर्न मिल्छ र पहिलो टार्गेट चाहिँ 456 जति हुँदै 480देखि 500का टार्गेटहरू हामीले एचिभ गर्ने आश गर्न सक्छौँ। भने मकरको कुरा गर्दाखेरि मकर जितुमाया सुरीलाई एकदम बलियो सपोर्ट थियो 400को 6 भनौँ, स्टिल इन्ट्राडे लो बेसिसमा अहिले बाई गर्न मिल्यो र यसमा टार्गेट 477 हुन्छ। अलिक लामो टार्गेट कम्पेयर गर्दाखेरि चाहिँ बिएचडिसीको भन्दा पनि मकरको मिठो टार्गेट देखियो र मूल्य पनि तल। त्यो मानेमा सर्ट टर्म ट्रेडरहरूले चाहिँ मकरलाई नजर लगाउने हो कि भन्ने सुझाव है। अनि 475 पहिलो, 517, 535सम्मका टार्गेट यसमा राख्न सकियो। हस् त, आजको लागि सम्पूर्ण विश्लेषण यति नै रह्यो। तपाईँका जिज्ञासा, comparative analysis of two stocks, हाम्रो धारणा सबै आयो। ओके, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कुनै जिज्ञासा छ भने साँझको भिडियोमा कमेन्ट गर्नुहोला। सुझाव भए यसमा हामीलाई लेख्न सक्नुहुन्छ र फेसबुकलाई फलो नगरेको भए फलो गरेर सपोर्ट गर्नुहोला। युट्युब पनि सब्सक्राइब गर्नु भएको छैन भने त्यो अपेक्षा रहन्छ। हस् त, नमस्कार, शुभ दिन।